भागवत गीता अध्याय 2, गीताको सार संक्षेप। सञ्जयले भने, करुणाले भरिएका, शोकले व्याकुल र आँखाभरि आँसु लिएका अर्जुनलाई देखेर मधुसूदन कृष्णले निम्नलिखित शब्दहरू भन्नुभयो। श्री भगवानले भन्नुभयो, प्रिय अर्जुन, तिमीमा यी खिन्नताहरू कसरी उत्पन्न भए? जीवनको मूल्य बुझ्ने मानिसका लागि यी कुराहरू सुहाउँदैनन्। यसबाट न स्वर्गीय लोकहरूको प्राप्ति हुन्छ, न राम्रो कृति नै रहन्छ। हे अर्जुन, नामर्द नबन, तिमी जस्तो वीरलाई यो शोभा दिँदैन। हे शत्रु दमनकर्ता, हृदयको क्षुद्र दुर्बलतालाई त्यागेर युद्धभूमिमा युद्ध गर्न उठ। अर्जुनले भने, हे शत्रुहन्ता, हे मधुसूदन, मैले कसरी युद्धभूमिमा भीष्म र द्रोण जस्ता पूजनीय व्यक्तिहरूमाथि बाणले प्रतिप्रहार गरौँ? ठुला महानुभाव गुरुजनलाई मार्नुभन्दा बरु यो संसारमा भिख मागेर बाँच्नु राम्रो हो। सांसारिक लाभका इच्छुक भए पनि उनीहरू मेरा गुरुहरू हुन्। यदि उनीहरू मारिन्छन् भने हामीले भोग गर्ने हरेक वस्तु रगतले मुछिएको रक्तन्जित हुनेछ। हामीले उनीहरूलाई जिते राम्रो हुने हो कि उनीहरूले हामीलाई जिते राम्रो हुने हो, यो पनि हामीलाई थाहा छैन। हामी जुन धृतराष्ट्रका छोराहरूलाई मार्न चाहँदैनौँ, तिनीहरू नै अहिले हाम्रा अगाडि युद्धभूमिमा उभिरहेका छन्। अहिले विवेकको दुर्बलताले गर्दा मलाई कर्तव्य के हो निश्चित गर्न सकिरहेको छैन र म आफ्नो सम्पूर्ण धैर्य पनि गुमाउँदैछु। प्रभु, यस्तो अवस्थामा मैले हजुरसँग सोधिरहेको छु, मेरा लागि सबैभन्दा राम्रो के हुन्छ त्यही भन्नुहोस्। म हजुरकै शिष्य हुँ र हजुरकै शरणमा आएको छु। कृपा गरेर मलाई समुचित उपदेश दिनुहोस् प्रभु। मेरा इन्द्रियहरूलाई सुकाउने र यो शोक हटाउने कुनै उपाय नै म देख्दिनँ प्रभु। स्वर्गमा देवताहरू जस्तै यो पृथ्वीमा संसारभरिको निष्कण्ठक र धनधान्य राज्य पाए पनि म यो शोकलाई हटाउन सक्दिनँ प्रभु। सञ्जयले भने, यति भनेपछि शत्रुहरूलाई दमन गर्ने अर्जुनले कृष्णसँग, गोविन्द, म लडाइँ गर्दिनँ भनेर चुप लागेर बसे। हे भरतवंशी, त्यस समयमा दुवैतर्फका सैनिकहरूका बीचमा शोकमग्न भएका अर्जुनलाई कृष्णले हाँस्दै यी शब्दहरू भन्नुभयो। भगवानले भन्नुभयो, तिमी कुरा विद्वानको जस्तो गर्छौ, तर जसका लागि शोक गर्न आवश्यक नै छैन त्यसैका लागि शोक गरिरहेका छौ। पण्डितजनहरू न जिउँदाका लागि शोक गर्छन् न मरेका लागि नै शोक गर्छन्। योभन्दा अघि म नभएको, तिमी नभएको र यी राजाहरू नभएको कुनै पनि समय थिएन र पछि भविष्यमा पनि हामी सबैको अस्तित्व नभएको कुनै पनि समय हुने छैन। अर्जुन, जसरी यो शरीरधारी आत्मा निरन्तर बाल्य अवस्थाबाट युवा अवस्था र युवा अवस्थाबाट वृद्ध अवस्थातिर परिवर्तन भइरहन्छ, त्यसैगरी यो आत्मा एउटा शरीरको मृत्युपछि अर्को शरीरमा स्थानान्तरित हुने गर्दछ। यस किसिमको परिवर्तनलाई देखेर धीर पुरुषहरू मोहित हुँदैनन्। हे कुन्ती पुत्र, दुःख र सुख भन्ने कुरा कालक्रममा आउने र जाने जाडो र गर्मी ऋतु जस्तै अस्थायी विषय हुन्। इन्द्रिय बोधबाट उत्पन्न हुन्छन्। हे भरतवंशी अर्जुन, यस्ता कुरालाई मानिसले विचलित नभइकन सहन गर्न सिक्नुपर्दछ। हे पुरुष श्रेष्ठ अर्जुन, जुन व्यक्ति सुख र दुःखबाट विचलित हुँदैन र दुवै अवस्थामा समान रहन्छ, त्यो व्यक्ति निश्चय नै मुक्ति पाउन योग्य हुन्छ। भौतिक शरीरको कुनै चिर स्थायित्व छैन र सद्वस्तु आत्मा कुनै परिवर्तन नै हुँदैन। आत्मा र शरीर यी दुवैका प्रकृतिको अध्ययन गरेर तत्त्वदर्शीहरूले यस्तो निष्कर्ष निकालेका छन्। अर्जुन, जो सम्पूर्ण शरीरहरूमा व्याप्त छ त्यसैलाई तिमीले अविनाशी सम्झनु पर्दछ। त्यो अव्यय आत्मालाई कसैले पनि नष्ट गर्न सक्दैन। अविनाशी, अपरिमेय, शाश्वत जीवात्माको भौतिक शरीर नाशवान छ। त्यसैले हे भरतवंशी अर्जुन, तिमी युद्ध गर। जसले यो जीवात्मालाई मार्ने ठान्दछ र जसले यसलाई मर्नेवाला ठान्दछ, ती दुवै अज्ञानी हुन्। यो आत्मा न त मर्दछ न त मारिन्छ। आत्माका लागि न त कहिले जन्म छ न त कहिले मृत्यु। आत्मा कहिले जन्मिएन, जन्मिँदैन र जन्मनेवाला छैन। ऊ अजन्म छ, नित्य छ, शाश्वत छ र पुरातन छ। शरीर मर्दा ऊ कदापि कहिले पनि मर्दैन। अर्जुन, हे पार्थ, जसले यो आत्मा अविनाशी छ, नित्य छ, आजन्म छ र अव्यय छ भन्ने ठान्दछ, त्यसले कसरी कसैलाई मार्ला वा मार्न लगाउला भन्ने विचार गर्न सकिन्छ। जसरी मानिसले पुराना वस्त्रहरू त्यागेर नयाँ वस्त्र धारण गर्ने गर्दछ, त्यसै गरी आत्माले पनि पुरानो र काम नलाग्ने शरीरलाई त्यागेर नयाँ भौतिक शरीर धारण गर्ने गर्दछ। अर्जुन, यो आत्मालाई न त कुनै हतियारले टुक्राउन सकिन्छ, न आगोले डढाउन सकिन्छ, न पानीले भिजाउन सकिन्छ, न हावाद्वारा नै सुकाउन सकिन्छ। यो बेष्टी आत्मा कहिले नफट्ने, नडड्ने, नभिज्ने र नसुक्ने खालको हुन्छ। यो आत्मा सधैँ रहिरहन्छ, सर्वव्यापक छ, अपरिवर्तनशील छ, अचल छ र सर्वदा एक नाश एक किसिमको छ। अर्जुन, यो आत्मालाई अव्यक्त, अचिन्तनीय र अपरिवर्तनीय भनिन्छ। यो कुरा बुझेर पनि तिमीले शरीरका लागि कदापि कहिले पनि शोक गर्न हुँदैन। यदि तिमीले आत्मालाई सधैँ जन्मिरहने र सधैँ मरिरहने ठान्छौ भने हे महाबाहु, तिमीले यसका लागि शोक गर्नुपर्ने कुनै कारण नै छैन। जो जन्मिएको छ त्यो अवश्य नै मर्छ र मरेपछि फेरि अवश्य जन्मन्छ। अत आफ्नो नगरी नहुने कर्तव्य पालन तिमीले गर्नुपर्दछ र यसमा शोक गरेर बस्न हुँदैन। जन्मनुभन्दा अगाडि सबै जीवहरू अव्यक्त अवस्थामा हुन्छन्। जन्मेर नमरुन्जेलको मध्य अवस्थामा तिनीहरू व्यक्त हुन्छन् र मरेपछि फेरि अव्यक्त नै हुन्छन्। अत यसमा शोक गर्नुपर्ने के आवश्यकता छ? यो आत्मालाई कसैले आश्चर्यको रूपमा हेर्ने गर्दछन्, कसैले आश्चर्यको रूपमा व्याख्या गर्दछन्, कसैले आश्चर्यकै रूपमा यसलाई सुन्दछन्, तर यसका बारेमा सुनेर पनि कसैले केही बुझ्न सक्दैन। हे भरतवंशी अर्जुन, शरीरमा रहने शरीरका स्वामीलाई कहिले मार्न सकिँदैन। त्यसैले कुनै पनि जीवात्माका लागि तिमीले शोक गर्नु पर्दैन। एउटा क्षत्रियले गर्नुपर्ने विशिष्ट कर्तव्यलाई विचार गरेर धर्मका लागि युद्ध गर्नुभन्दा राम्रो अरू कुनै कार्य छैन भन्ने कुरा तिमीले बुझ्नुपर्दछ र यस्तो कार्य गर्न तिमीले कुनै सङ्कोच मान्नुहुन्न अर्जुन। हे पार्थ, स्वत प्राप्त हुन आएको स्वर्गको खुलेको ढोका जस्तो यस्तो युद्धको अवसर अत्यन्त सुखी र भाग्यशाली क्षेत्रीहरूको कर्ममा पर्ने गर्दछ। यदि केही गरेर तिमीले यो युद्धरूपी धार्मिक कर्तव्य पुरा गरेनौ भने तिमीलाई आफ्नो कर्तव्य पालन नगरेको पाप लाग्नेछ र तिमीले योद्धाको रूपमा पाएको यश पनि गुमाउनेछौ। मानिसहरूले सधैँ तिम्रो अपशयको वर्णन गर्नेछन्। एउटा सम्मानित व्यक्तिका लागि अपशय भन्ने कुरा मृत्युभन्दा पनि बढ्ता कष्टकर हुन्छ। अर्जुन, जुन जुन महारथीहरूले तिम्रो नाम र इज्जतलाई अत्यन्त आदर गरेका छन्, तिनीहरूले तिमीलाई युद्धबाट डराएर भागेको ठानेर तिमीलाई तुच्छ मान्नेछन्। तिमी शत्रुहरू तिम्रो पुरुषार्थको उपहास गर्दै अनेकौँ दुर्वचनहरू भनेर तिम्रो निन्दा गर्नेछन्। त्योभन्दा कष्टदायी कुरा तिम्रो लागि अरू के होला? हे कुन्तीपुत्र, यदि युद्धमा मारियो भने तिमीले अवश्य नै स्वर्गलोक त पाउने नै छौ र यदि युद्ध नै तिमीले जित्यौ भने पृथ्वीको राज्य भोग्न पाउनेछौ। त्यसैले दृढ सङ्कल्पका साथ उठ र युद्ध गर। सुख दुःख लाभ हानि विजय पराजय सम्बन्धी विचारै नगरी तिमी युद्धका लागि युद्ध गर। यसो गर्यो भने तिमीलाई कुनै पाप लाग्ने छैन। अर्जुन,